स्टप, यो भिडियो स्क्रोल नगरी पुरा हेर्नुहोला, किनभने यस भिडियोले तपाईँको जीवन बदल्नेछ। पहिलो यूहन्ना 5:12 ले यस्तो भन्छ, जससँग पुत्र छ त्यससँग जीवन छ। प्रिय हो, आज तपाईँहरूको माझमा एउटा पुत्रको कथालाई लिएर आएको छु, जुन चाहिँ छोटो छ अनि मिठो छ। कुनै देशमा एउटा धनी बाबा र उसको एकमात्र छोरो बस्दथे। तिनीहरूको इच्छा र रुचि चाहिँ सबैभन्दा महँगा महँगा पेन्टिङहरू किन्ने, सङ्कलन गर्ने थियो। उनीहरूको घरमा संसारकै सबैभन्दा महँगा महँगा पेन्टिङहरू, पिकासो जस्ता पेन्टिङहरू थिए। ती बाउ र छोरा त्यस जीवनदेखि अति नै खुसी थिए उनीहरू। तर एक दिन त्यस देशको सरकारले हरेक घरबाट एउटा छोरो युद्ध लड्न जानुपर्ने नियम बनायो, जसले गर्दा छोरो युद्ध लड्न गयो। दुर्भाग्यवश त्यो छोरो युद्ध लड्दा लड्दा शहीद भयो। त्यो खबर पाएपछि बाबा धेरै टुट्यो, धेरै रोयो। ऊ हरेक दिन रोएरै बितायो। केही महिनापछि अचानक उसको घरको ढोका कसैले ढकढकायो। ऊ गयो, ढोका खोल्यो, हेर्दा बाहिर एकजना जवान केटो रहेछ। त्यस जवान केटोले भन्यो, अङ्कल, म तपाईँको छोराको पल्टनको सबैभन्दा मिल्ने, सबैभन्दा नजिकको साथी हुँ। अनि तपाईँको छोरो मलाई नै बचाउँदा बचाउँदै शहीद भएको थियो। हामी सँगै हुँदा मैले उसको एउटा चित्र बनाएको थिएँ, जुन चाहिँ उसलाई असाध्यै मन पर्थ्यो। त्यही चित्र म तपाईँलाई दिन आएको हुँ भन्यो। त्यस बाबाले छोराको चित्र लियो र गएर ती महँगा महँगा पेन्टिङहरूको बिचमा सजाएर राख्यो। केही वर्षपछि उसको बाबाले सोच्यो, अब छोरा नै नरहेपछि यी महँगा पेन्टिङहरूको के काम? त्यसैले उसले बेच्ने निर्णय गर्यो र देशैभरि खबर गरिदियो, अब आफूले चाहिँ ती महँगा पेन्टिङहरू बेच्ने कुरा। उसले त्यसको लागि एउटा दिन फिक्स गर्यो र त्यस दिन सबै त्यो देशभरिका धनी अरबपति खरबपतिहरू ती पेन्टिङहरू किन्न आए। तर त्यस बाबाले के गर्यो भन्दा निलामीको टेबलमा ती सबै महँगा पेन्टिङहरू राख्यो र ती सबैभन्दा अगाडि चाहिँ आफ्नो छोराको चित्र राख्यो। महँगा पेन्टिङहरू करोडौँ डलर पर्ने थियो, छोराको चित्र चाहिँ $10। अनि निलामीकर्ताले घोषणा गर्यो, यी महँगा पेन्टिङ निलामी हुनु अघि पहिला छोराको फोटो निलामी हुनुपर्छ भन्यो। तर त्यहाँ सबै धनी थिए। तिनीहरूले भन्न थाले, हामी यो 10 रुपियाँको चित्र किन्न आएका होइनौँ, हामी त ती महँगा महँगा पेन्टिङहरू किन्न आएका हौँ। बरु हाम्रो समय खेर नफाली तिनीहरूको दाम लगाउनुहोस्, बोली लगाउनुहोस्, हामी जति पनि डलर तिर्न तयार छौँ भन्न थाले। तर त्यस बुवाले भन्यो, होइन, पहिला मेरो छोराकै फोटो निलामी हुनुपर्छ। तर त्यहाँ भएकाहरूले कसैले पनि किन्न मानेनन्, बरु त्यस छोराको फोटोलाई हेरेर खिल्ली उडाउन थाले। कसैले नलिँदा त्यही घरको नोकर, जसले त्यस छोरालाई सानैबाट आफ्नो काँधमा बोकेर हुर्काएको थियो, उसले किन्छु भन्यो। ऊ अगाडि बढ्यो, $10 दियो र फोटो लियो। त्यतिकैमा यस्तो घोषणा भयो, ल अब निलामी सकियो। त्यहाँ भएका सबै धनी मानिसहरू छक्क पर्न थाले, हल्ला गर्न थाले, कसरी निलामी सकियो? कसैले बोली नै लगाएको छैन, कसैले त्यो किनेकै छैन, कसरी निलामी सकियो? त्यतिकैमा बुवाले भन्यो, जसले मेरो छोराको चित्र किन्यो ती सबै महँगा पेन्टिङहरू उसैलाई सित्तैमा दियो। प्रिय हो, परमेश्वरले पनि त्यसरी नै आफ्नो पुत्र येशूलाई यस संसारमा पठाउनु भयो ताकि मान्छेले विश्वास गरोस् र अनन्त जीवन पाओस्, तर नाश नहोस् भनेर। आज साँच्चै जसले येशूलाई विश्वास गरेका छौँ, तपाईँ र मैले, हामीसँग स्वर्गका ती सबै महँगा कुराहरू, बहुमूल्य कुराहरू, खरबौँ के त्यसको कुनै मोल छैन, ती सबै हाम्रो भएको छ। हामीले येशूलाई विश्वास गरेको कारणले गर्दा परमेश्वरले आफ्नो स्वर्गका भएका सबै, आफ्नो हृदयको नजिक, आफ्नो हृदयलाई अति नै मनपर्ने सबै हामीलाई दिइसक्नु भएको छ। येशूसँगै स्वर्गदूतको पहरा, स्वर्गीय आशिषहरू स्वर्गले आज हामीलाई देख्छ, रमाउँछ, हाम्रो गुणगान गाउँछ, परमेश्वरको प्रिय छोराछोरी कति प्यारा भनेर, कति अद्भुत र कति भयानक रीतिले बनेका छन्, कति पर्फेक्ट छन् भनेर। यदि यस भिडियोले तपाईँलाई छोएको भए यस भिडियोलाई लाइक गर्नुहोस् अनि कमेन्ट बक्समा धन्यवाद येशू सबै कुराको लागि लेख्नुहोस्, सेयर गर्नुहोस्, सेभ गर्नुहोस् र यस्तै सन्देशको लागि मलाई फलो गर्नुहोस्। प्रभु येशूले तपाईँले गर्नुभएको हरेक कुराको लागि प्रशस्त प्रशस्त आशिष अनि इनाम दिनुहुनेछ। प्रभु येशूको जय होस्, तपाईँ र मेरो भलो होस्।